नमस्ते। आज हामी भेन चित्रका रहस्य बुझ्नेछौँ। सुन्दा गणितको कुनै गाह्रो कुरा जस्तो लागे पनि यो एकदमै रमाइलो र शक्तिशाली टुल हो जसले जटिल जानकारीलाई पनि सरल बनाइदिन्छ। ल, सुरु गरौँ है त।
यस्तो वर्कसिट देख्दा सुरुमा त ओहो, यो के हो जस्तो लाग्न सक्छ हैन? तर चिन्ता नगर्नुस्, हामी यसलाई एकदमै सजिलो तरिकाले टुक्रा टुक्रा पारेर हेर्नेछौँ। यो त एउटा रमाइलो पजल समाधान गरे जस्तै हो।
त्यसो भए भेन चित्र भनेको आखिर के हो त? सोझो भाषामा भन्दा यो जानकारी देखाउने एउटा नक्सा हो। यसले विभिन्न समूहहरू र उनीहरूबीच के सम्बन्ध छ भनेर एकै नजरमा छर्लङ्ग पार्छ।
सबभन्दा पहिले यो बाहिरको बाकसलाई हेरौँ। यसलाई युनिभर्सल सेट अर्थात् समूह यु भनिन्छ। यसको मतलब हामीले कुरा गरिरहेको विषयका सबै कुरा यही बाकसभित्र पर्छन्। यो हाम्रो समस्याको पूरा ब्रह्माण्ड हो भनौँ न।
अनि त्यो बाकसभित्र देखिने गोलाहरू चाहिँ उपसमूह हुन्। यहाँ ए र बीले देखाइएका यी गोलाहरूले एउटै खालका विशेषता भएका तत्त्वहरूलाई एकै ठाउँमा राख्छन्।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण भाग, यो दुईवटा गोला खप्टिएको ठाउँ। यसलाई प्रतिच्छेदन वा इन्टरसेक्सन भनिन्छ। यो त्यो ठाउँ हो जहाँ दुवै समूहमा पर्ने साझा कुराहरू हुन्छन्। याद राख्नुहोस् है, धेरैजसो समस्याको समाधान यहीँ लुकेको हुन्छ। र जब हामी दुवै गोलाले ओगटेको पुरै क्षेत्रको कुरा गर्छौं, त्यसलाई भनिन्छ संयोजन वा युनियन। यसमा समूह एमा मात्र भएका, बीमा मात्र भएका र दुवैमा भएका सबै कुराहरू पर्छन्।
ल, आधारभूत कुराहरू त थाहा भयो। अब पहिले नै बनाइसकेको चित्रबाट जानकारी कसरी निकाल्ने भनेर अभ्यास गरौँ। यसले हाम्रो बुझाइलाई अझ पक्का बनाउँछ।
प्रश्न नम्बर 1बाट सुरु गरौँ है त। यो त वार्मअप जस्तै हो। सबै उत्तरहरू यही चित्रभित्रै छन्। हामीले खालि त्यसलाई खोजेर निकाल्ने मात्र हो। पहिलो प्रश्न छ, एन अफ ए कति हो? यो संकेतले के सोधेको भने गोला ए को घेराभित्र जम्मा कतिवटा सदस्यहरू छन्।
ल, ध्यान दिएर हेरौँ त। गोला ए भित्र 2, 4, 6, 8, 10 र 12 छन्। गन्दा कतिवटा भयो? हो, जम्मा 6वटा। त्यसैले एन अफ ए को उत्तर भयो 6। कति सजिलो।
अब अर्को प्रश्न, n of A intersection B कति हुन्छ? याद छ नि, यो भनेको दुवै गोलाको साझा भाग अर्थात् प्रतिच्छेदनमा कतिवटा सदस्य छन् भनेर सोधेको हो। त्यो खप्टिएको भागमा हेरौँ त, त्यहाँ 6 र 12 मात्र छन्, भनेपछि जम्मा दुईवटा सदस्य। त्यसैले यसको उत्तर भयो 2। एकदमै स्पष्ट छ, हैन त? अब हामी एउटा एकदमै महत्त्वपूर्ण सिप सिक्दैछौँ। त्यो हो शब्दमा दिएको समस्यालाई भेन चित्रमा कसरी उतार्ने। यो सिप जानेपछि त धेरै जटिल समस्याहरू पनि सजिलो लाग्न थाल्छन्।
प्रश्न नम्बर 2 कमा हेरौँ। यहाँ हामीलाई केही जानकारी दिएको छ। समूह एमा 70 जना, समूह बीमा 60 जना अनि दुवैमा पर्ने 50 जना। यसलाई एउटा पजलको संकेत जस्तै मानौँ।
यस्तो समस्या समाधान गर्नको लागि हाम्रो एउटा 3 चरणको रणनीति छ। पहिलो, चित्र बनाउने। दोस्रो, सधैँ बीचको साझा भागबाट भर्न सुरु गर्ने र तेस्रो, मात्र भएको भाग पत्ता लगाउने। यो तरिकाले सधैँ काम गर्छ।
ल, त्यही रणनीति प्रयोग गरौँ। पहिले दुईवटा गोला बनायौँ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, सधैँ बीचको साझा भागबाट सुरु गर्ने। प्रश्नले n of A intersection B 50 भनेको छ, त्यसैले हामी बीचमा 50 लेख्छौँ। अब तेस्रो चरणमा जाउँ। हामीलाई थाहा छ कि पुरै गोला एमा 70 जना छन् र त्यसमध्ये 50 जना त बीमा पनि पर्छन्। त्यसो भए एमा मात्र कतिजना भए त? हो, 70बाट 50 घटाउने, उत्तर आयो 20। यसलाई हामी ए को छुट्टै भागमा लेख्छौँ।
अब हामीले सिकेको सिपलाई एउटा वास्तविक जीवनको समस्यामा प्रयोग गरेर हेरौँ। यसले भेन चित्र कति उपयोगी रहेछ भनेर अझ राम्रोसँग देखाउँछ। प्रश्न नम्बर 3 कले किसानहरूको एउटा सर्वेक्षणको कुरा गरेको छ, जसमा 60%ले बाख्रा पाल्छन् रे अनि 55%ले गाई, र सबैले कम्तीमा एउटा जनावर त पालेकै छन्।
यहाँ दिएको जानकारी हेर्दा 60% बाख्रा पाल्ने र 55% गाई पाल्ने। सरसर्ती हेर्दा त ठिकै लाग्छ, तर यहाँ केही कुरा मिलिरहेको छैन।
एकछिन है,
60% र 55% जोड्दा त 115% पो भयो। यो कसरी सम्भव छ? जम्मा प्रतिशत त 100 भन्दा बढी हुनै सक्दैन। कता के गडबड भयो होला?
हो, यहीँनिर आउँछ प्रतिच्छेदनको कमाल। त्यो बढी भएको 15%, 115 माइनस 100 भनेको वास्तवमा ती किसानहरू हुन् जसले बाख्रा र गाई दुवै पाल्छन्। त्यसैले बाख्रा मात्र पाल्ने 45%, गाई मात्र पाल्ने 40% र दुवै पाल्ने 15% भएर जम्मा 100% मिल्यो। देख्नुभयो त, भेन चित्रले कसरी यो कुरालाई छर्लङ्ग पारिदियो?
ल, अब आज सिकेका सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई छोटकरीमा हेरौँ र एउटा मुख्य सूत्रलाई पनि याद गरौँ।
यो नै भेन चित्रको मुख्य सूत्र हो। यसले भन्छ, ए र बी को संयोजन निकाल्न ए र बी को संख्यालाई जोड्ने र त्यसबाट उनीहरूको साझा भाग अर्थात् प्रतिच्छेदनलाई घटाइदिने। किन घटाएको? किनभने त्यो बीचको भाग दुई पटक गनिएको हुन्छ। हामीले आज गरेका सबै हिसाब यही सूत्र वरिपरि घुमेका छन्।
आजलाई यति नै। तर जानु अघि एउटा प्रश्नमा सोचौँ त, जानकारीलाई यसरी चित्रमा उतारेर हेर्ने बानीले हाम्रो जीवनका अरू समस्याहरूलाई समाधान गर्न कसरी मद्दत गर्न सक्ला? सोच्नुहोला है।